गोर्खा जनमुक्ति मोर्चाले दार्जीलिङको भानु भवनमा एउटा भव्य कार्यक्रमबीच शहीद दिवस पालन गर्यो। यस अवसरमा गोर्खाल्यान्ड आन्दोलनकालमा प्राण गुमाएका शहीदहरूको स्मरण गर्दै फुलमाला चढाएर श्रद्धाञ्जली अर्पण गर्यो। यसको साथै शहीदका परिवारका सदस्यहरूलाई पनि सम्मान जनाइयो। कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा लगायत केन्द्रीय समितिका पदाधिकारीगण अनि पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो। अर्कोतिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यसपल्टको शहीद दिवस सोनादामा पालन गर्ने कार्यक्रम रहे तापनि पुलिस प्रशासनले यसको लागि अनुमति नदिएपछि शुक्रबार दार्जिलिङको डाक्टर जाकिर हुसेन रोडमा शहीद दिवस पालन गर्यो। यस अवसरमा गोरामुमो अध्यक्ष मन घिसिङले गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएकाहरूप्रति स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरे। शहीद दिवस जस्तो कार्यक्रमको लागि पनि सरकारले अनुमति नदिएकोमा आश्चर्य प्रकट गरे। गोर्खाल्यान्डको निम्ति शहीद भएका परिवारका सदस्यहरूलाई सम्मान जनाएर केही राजनीतिक दलहरूले राजनीतिक फाइदा उठाउने प्रयास गरिरहेको तर तिनीहरूको दुःख असुविधाहरूप्रति ध्यान नदिएको अध्यक्ष घिसिङले आरोप लगाए। तिनले केन्द्र सरकार अहिलेको स्थितिमा छुट्टै राज्य गोर्खाल्यान्डको गठन गर्ने पक्षमा नरहेकोले गर्दा नै गोरामुमोले छैटौँ अनुसूची पहाडमा अविलम्ब लागू गरिनुपर्ने माग गरेको बताए। यस अवसरमा गोरामुमोका शीर्ष नेताहरूको पनि धेरै सङ्ख्यामा उपस्थिति रहेको थियो।